सेनाको स्काई ट्रक दुर्घटना परेपछि रोकिएको खाद्यान्न ढुवानी चाडपर्व नजिकिँदै गर्दा तीव्र पारिएको हो। जहाजबाट ढुवानी महँगो पर्न थालेपछि खच्चडबाट ढुवानी गरिरहेको संस्थानले गत आर्थिक वर्षमा कर्णालीका लागि 68,000 क्विन्टल खाद्यान्न पठाएको थियो। पहिलो चरणमा 29,000 क्विन्टल चामल कर्णाली पठाइएको छ। संस्थानले अनुदानको चामल स्थानीय बजारभन्दा प्रति केजी 100 रुपैयाँ कम पर्ने जनाएको छ।
खाद्यान्न अभाव हुने ठाउँहरू डोल्पा र डोल्पाका पनि गाउँहरू, त्यसै गरी मुगु सदरमुकाम र मुगु सदरमुकामका पनि विभिन्न गाउँहरू र कालीकोट र जुम्ला सदरमुकाम बाहिरका चाहिँ गाउँहरूमा हामीले दशैंलाई लक्षित गरेर खाद्यान्न पठाइरहेका छौँ र यो हाम्रो खाद्यान्न गइरहेको छ।
हुम्लाको सदरमुकाम सिमिकोट डिपोका लागि मौजात 1606 क्विन्टल वितरण सुरु गरिएको छ। सर्केगाँड, देउली र श्रीनगरमा 2500 क्विन्टल खाद्यान्न पठाउने तयारी गरिएको छ।
अहिलेसम्म हाम्रो करिब चाहिँ 1600 भन्दा बढी क्विन्टल त्यहाँ पुगिसकेको छ र अहिले हामी दशैंलाई नै लक्षित गरेर हुम्लाको सदरमुकाममा खाद्यान्न बाँडिरहेका छौँ।
कर्णाली राजमार्गका कारण कालीकोट, मुगु र जुम्लामा ढुवानी सहज भएको छ। ती जिल्लामा ट्रकबाट र बाँकी सडक सञ्जालले नछोएका डिपोसम्म खच्चडबाट ढुवानी गरिरहेको संस्थानले जनाएको छ।